सँगै बिहान छुटेर गएको साथी हो नि त।
के थियो अन्तिम संवाद तपाईँहरूको?
ल मैले उसलाई सामानहरू राखिदिएर पठाएको साथी हो। अब म सुत्न थाल्यो, ऊ चाहिँ प्लेन चढेको हो। निरा कुन प्लेनमा चढेको भन्दा सायद म्यासेज हेर्दा चाहिँ अब म्यासेज फोन थिएन, त्यस कारणले चाहिँ एक्कासी त्यस्तो घटना थाहा। उसँग भएको त्यो सामानहरू चाहिँ एकदमै ख्याल गरेर चाहिँ एकदम त्यो फाटेको पनि तुनेर राखेको छु कि मैले चाहिँ।
त्यस्तो माया छ है।
एकदमै साथीको माया हुन्छ नि। मलाई जिन्दगीमा कसैले गिफ्ट नदिएको, पहिलोचोटि उसले होइन। अब त्यो जिन्दगीमा केक पनि नकाटेको, पहिला ऊ हुँदा काटेको। सपोर्ट भन्ने कुरा चाहिँ यो क्षेत्रमा कोही पनि थिएन कि मेरो लागि। हाय मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
मैले के माग्थेँ भने मेरो बाबाले कान सुन्दै हुन्थ्यो भनेर माग्थेँ होला सायद। त्यही हो दुःख। मलाई सबै कुरामा एकदमै लक्की छु जस्तो लाग्छ, साथ सपोर्ट पाइरहेको हुन्छु, माया पनि सबैले गर्नुहुन्छ होइन। मैले कस्ता गीत गाएको छु, छोराको स्वर कस्तो छ, राम्रो छ कि राम्रो छैन, छोरीहरूको स्वर कस्तो छ, मलाई सुनाउन नसकेको एकजना बाबा मात्रै हो क्या। अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको।
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको।
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much हजुरलाई। त्यसै गरी हामीलाई जतिले हेरेर बस्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्ते। म विशाल रायमाझी।
म चाहिँ सलिना नेपाली।
हजुर, कस्तो कस्तो फिडब्याक आइरहेको छ लाउरे टाँसेको गीतमा? कतिको मजा आयो यो गीतसँग काम गर्दा?
एकदम फर्स्टचोटि पनि हो पञ्चीबाजा चाहिँ गीत गाएको चाहिँ एकदम रमाइलो पनि भएको छ साथीसँग।
फर्स्टचोटिमै आफ्नो गाउँठाउँको गाउन पायो है, खुसी नै छेउ।
एकदम एकदम खुसी छु।
यो सोचाइ कसरी आयो? अब हुन त त्यो एकदमै चलिरहेको नाम हो, तर अहिलेसम्म गीतहरूमा पनि काहीँ सुनिएको थिएन होइन, भर्खरै मात्र गीतमा हजुरहरूले चाहिँ ल्याउनु भएको छ।
हजुर,
यो लाउरे टाँसीको भिरलाई गीत मार्फत जोड्नुपर्छ है भन्ने खालको कन्सेप्ट चाहिँ कसरी आइपुग्यो, थोरै सुनौ न।
यो चाहिँ मलाई पहिल्यैदेखि एकदमै गर्ने मन चाहिँ थियो। मैले अर्घाखाँचीको लागि अरू पनि दुई तिनवटा गीत गरिसकेको छु योभन्दा अगाडि पनि, तर यो चाहिँ अब सुपा देउराले नै समेट्नुपर्छ भन्ने मेरो दिमागमा चाहिँ आइरहेको थियो होइन। अनि योभन्दा अगाडि चाहिँ ठ्याक्क हाम्रो जमुना सोनाम दिदी यता हुनुहुन्छ, दिदीप्रति सम्मान छ, हाम्रो अर्घाखाँचीको अग्रज पनि हुनुहुन्छ हामीभन्दा। दिदीले चाहिँ ठ्याक्क के निस्किएको थियो दिदी, सुपा देउराली भन्ने दिदीको निस्क्यो होइन। दिदीलाई मैले म्यासेज गरेँ, ला दिदी मैले यस्तै गीत गराएको छु नि भन्ने होइन। त्यही दिदीको निस्किसक्यो। त्यसपछि दिदीले चाहिँ होइन गराएको भए गर्नुपर्छ, हाम्रो गाउँठाउँको हो, सबैले हाम्रो गाउँठाउँलाई चिनाउन हामी लागि पर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसैमाथि अब एकदमै सबैको मनमा बसेको धार्मिक स्थल अर्घाखाँची सुपामाई होइन, सुपामाईसम्म आएको थियो, लाउरे टाँसेकोसम्म आएको थिएन। मैले त्यसमा चाहिँ सुनमा जलप लगाएको मात्रै हो।
कतिको थाहा थियो लाउरे टाँसेको भिर? हुन त हामी कतिपयले चाहिँ मन्दिरमा दर्शन गर्नेहरूलाई त त्यताको भेगकोलाई त थाहा होला, तर अधिकांशलाई यो ठाउँको बारेमा त त्यो लाउरे टाँसेको विशेष कहानी कथाको बारेमा थाहा नहोला होइन।
हजुर,
कसरी यो चाहिँ तपाईँले कतिको बुझ्नु भएको थियो लाउरे टाँसेको भिरको पछाडिको त्यो कारण अथवा कुराहरू चाहिँ?
यो पनि हामीले सुनेकै हो, देख्न त हामी पछि जन्मियो होइन। अब हाम्रो बाबा हजुरबाहरूले कुरा गर्नुहुन्थ्यो, यो चाहिँ पहिला पल्टनमा भर्ती हुन जाँदाखेरि जवानले त्यहाँ सुपामाईसँग वरदान मागेको र उता पुरा भइसकेपछि चाहिँ त्यो लाउरेले चाहिँ त्यो वरदान सुपामाईलाई व्यवस्था गरेर सुपामाईले चाहिँ त्यहाँ लिएर टाँसेको भन्ने चाहिँ मैले सुने हो। र हामीले मागेका कुराहरू सम्भव हुने कुराहरू सबै पुरा पनि भइरहेछन्, मैले विश्वास एकदमै गर्छु।
अब फेरि हामी यो बिचमा सुनौँ, त्यसपछि हाम्रो कुराकानी अगाडि बढाउँदै जाउँला। अब एक एक टुक्का चाहिँ दुवैजनाबाट सुनौँ न।
हस्। हे सुपामाईलाई एकै जोली परेवा, कति राम्री रहेछौ नि अरेवा, लाउरे टाँसेको। अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, ए बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
तिमी भन्नु त भन्न पाइँदैन, इज्जत सम्पत्ति चाहिँदैन, लाउरे टाँसेको अर्घा खाँची
अर्घा खाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, ए बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
बिर्सन सक्दिन
वाउ, यो त भन्न पाइँदैनबाट हाम्रो कुरा सुरु गरौँ। ठ्याक्कै एकअर्काको सम्बोधनमा त तिमी के हुन्छ?
यस्तो छ, यसमा चाहिँ हुनलाई हामी अलि यो इन्डस्ट्रीमा आउनुभन्दा पहिलादेखिको साथी हो, हाम्रो गाउँ चाहिँ वारिपारी हो। रिस उठ्यो भने तँसम्म नि पुग्छ, तर त्यस्तो तँ चाहिँ डाइरेक्ट चाहिँ त्यस्तो जान्न, तिमी नै चल्छ हाम्रो प्रायः जसो। तँ चाहिँ कहिलेकाहीँ ठट्टा गर्दाखेरि
हो।
तर ठट्टा गर्दा पनि खासै भनेको छैन, तिमी नै हो भन्छ।
खासै भनिन्न होला, तर कहिलेकाहीँ प्वाक्क भन्न सकिन्छ, मतलब त्यति क्लोज चाहिँ छौँ।
अब सुपा देउराले गीत मार्फत त एकअर्काको तारिफ गर्ने कुरा भइहाल्यो, वर माग्ने कुरा नै भयो।
हजुर
साँच्चीकै भन्ने हो भने त मैले थाहा पाएअनुसार चाहिँ अब छिट्टै लगन गाँठोमा कस्दै हुनुहुन्छ अरे तपाईँले चाहिँ, अब यता पनि होला, यो कुरा पुष्टि गरिदिनु पर्यो।
सल्लाह ए म यो कुरा त अब इन्टरभ्यू ए सुटिङहरूमा चाहिँ कसिरहेको छु, तर रियल लाइफमा चाहिँ अझै छैन।
तर रियल लाइफमा अब छिटै नै भाउजू भित्राउने भनेर चाहिँ हाम्रो तपाईँको बहिनीले चाहिँ केही अन्तर्वार्तामा भन्नुभएको थियो, कतिको साँचो होला यो चाहिँ?
अब हजुरले कुन चाहिँ अन्तर्वार्ता हेर्नुभयो हो?
मैले लेखेको अस्तिको अन्तर्वार्तामा हो,
ए त्यसो अब अर्को वर्षतिर भित्र आउनुपर्छ, खोजिदिनु होला है।
पक्कै हो यो कुरा? यता खोजिदिनु भएको छ कि के छ?
छैन, मैले अघि नै भनिसकेँ,
के भन्यो? ए दिन जुर्यो भने भनेको थियो है,
अघि नै भनिसकेँ नि। अब अनि
कहिलेसम्म जुर्ला हुन्छ नि त, अब उमेरको हिसाबमा भयो कि भनेर साथी सङ्गीले भन्ने कुराहरू होला।
अब भन्नेले त भनिरहनु भएको छ, अब त्यही त हो, जुर्यो भने चाहिँ गरिहाल्ने हो। अब जुरेकै छैन, अब कसरी गर्ने?
कोही मन पारेको मान्छे हुनुहुन्छ कि छैन?
छैन,
छ होला। अब उमेरका हिसाबले हेर्ने हो भने त यिनले जमाना बिहा भएको भए त, गाउँमा बिहा भएको भए त यत्रो डाँडा काँडा ढाकिसक्थिन् सन्तानले।
त्यो त सबैले, तिमीले पनि ढाक्थ्यौ, मैले पनि ढाक्दिनँ होइन, सबैले ढाक्थ्यौ नि। तर काठमाडौँमा छौँ, सबैले स्ट्रगल गरिरहेछौँ, आफ्नो काम अलिअलि व्यस्त छौँ होला नि सबै कुरा।
अब काठमाडौँ नै ढाक्नुपर्छ है।
कतिको रहर छ त छिट्टै उतातिर चाहिँ एउटा जोडी भए नै हुन्थ्यो भन्ने चाहिँ सोच्नुहुन्छ कहिलेकाहीँ? उहाँलाई सुझाव दिनुहुन्छ तपाईँले?
त्यस्तोसम्म त कुरा हुँदैन हाम्रो। अब यस्तै कामहरू विशेष अब गीतहरूको काम भयो भने चाहिँ कुरा हुने हो, नत्र चाहिँ खासै मै आफै पनि झ्याप्प कसैसँग भेट्दैन। अनि यति काम पऱ्यो भने त्यहीँ भेट्ने, त्यहीँ कुरा गर्ने, सिद्धियो क्या।
अलिकति सुटिङको अनुभव पनि सुनाउनु, अब आफ्नै ठाउँमा होइन गर्दा कतिको मजा आउँदो रहेछ? अब गीत पनि गाउनुभयो, आफै पनि नाच्नु पनि भएको छ होइन, त्यो एउटा मन्दिरमा दर्शन गर्दै त्यति पवित्र स्थलमा यति मिठो गीत पनि बनाउनु भयो, कस्तो रह्यो समग्रमा सुटिङको अनुभव, अथवा यो गीत गर्दै जाँदा चाहिँ आफूलाई चाहिँ कतिको मजा आयो अहिले गरेका गीतहरूमध्ये चाहिँ?
मबाट यो गीत चाहिँ मलाई मैले गरेको गीतभरि यहाँ सबैभन्दा आनन्द दिने गीत हो मलाई होइन।
हुन्छ,
मलाई एकदम आनन्द आउँछ यो गीत सुन्दाखेरि र यसको सुटिङका पलहरू पनि एकदमै रमाइला छन्। अरू गीत चाहिँ अब गरिन्थ्यो यतै काठमाडौँतिर गरिन्थ्यो होइन। यो गीत चाहिँ अब नाइट बस चढेर गएर अनि त्यहाँ 9-10 बजे पुगेर मेकअप सेकअप खानासाना खाँदाखेरि 1-2 बजेको थियो। त्यसपछि दिनभरि यहाँ सुटिङ भ्याएर फेरि रातारात फर्केको होइन। अनि त्यो क्रममा चाहिँ मलाई यहाँ काठमाडौँबाट जाने हाम्रो प्रकाश खड्का सरको टिमले एकदमै सपोर्ट गर्नुभयो, उहाँहरूप्रति सम्मान छ। त्यसै गरी हाम्रो सुपा देउरालीमा हाम्रो सुपा देउरालीकै सचिव हुनुहुन्छ हाम्रो हरि खनाल सर होइन। त्यसपछि फेरि त्यहाँको पत्रकार हाम्रो झनक केसी सर, त्यसै गरी हरि कुँवर दाई, त्यसपछि फेरि हाम्रो केसी दादा भाइ, गुरुङ होटेल,
के श्रेष्ठ, एउटा श्रेष्ठ भाइ पनि छन् नि।
मैले ठ्याक्कै श्रेष्ठ भाइ भन्ने थाहा, नाम बिर्सेँ। उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो, आफ्नो गाउँठाउँ भनेर पनि होला होइन। त्यहाँ अब हामी गएर त्यहाँ व्यवस्था गर्न त एकदमै गाह्रो हुन्थ्यो नि त। अनि फेरि के बाजा समूह खाँचीकोट, उहाँलाई पनि एकदमै सम्मान छ, उहाँले बाजा सौजन्य गर्नुभएको थियो होइन। अनि हरेक कुरामा टेक टेकमा हामीलाई चाहिएको सामानहरू चाहिँ अब रुद्राक्षको मालादेखि जोली परिवारदेखि सबैको हेल्प गर्नुभयो। एकदमै आफ्नो ठाउँमा गरेपछि चाहिँ माया पाइँदो रहेछ, एकदमै खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ सबैभन्दा अझै धेरै खुसी चाहिँ मेरो मम्मीहरू, अङ्कल आन्टी, मेरो घरको फ्यामिली नै पहिलोचोटि यो मिडियामा चाहिँ देखिनु भएको चाहिँ
ए हजुर।
भिडियोमा है।
एकदम हामी एकदम गाडी नै रिजर्भ गरेर ल्याएको थिएँ मैले चाहिँ। अनि एकदमै नाच्नु भयो कि खुसी हुँदै हुन चाहिँ एकदम गाडी अब गाउँको मान्छेलाई गाडी लाग्छ नि त, हामी त गाडी लाए पनि वाग्दै वाग्दै जान्छौँ भन्नुभयो कि, तर त्यस्तै भयो हुन चाहिँ। तर पछिसम्म पर्खिनु भयो, 8 बजीसम्म पर्खिनु भयो, सुटिङ सम्पन्न भयो होइन, सबै फ्यामिलीसँगै सुटिङ गर्न पाइयो, त्यही नै खुसी लाग्यो एकदमै।
सबैभन्दा अब रातारात गएर दिनभरि गएर रातारात काठमाडौँ फर्किँदा पनि थकित महसुस चाहिँ भएन होइन। पछि चाहिँ एक दिनको सुटिङले पनि एकदम थाकिन्थ्यो, सायद सुपामाईको शक्तिले नै हुनसक्छ।
हाम्रो चाहिँ मम्मीहरू अब यस्तो सुटिङहरू देख्नु भएको थिएन नि त, हामी त एकदमै अब ननस्टप नाच्ने होला भन्नुभएको थियो कि, ननस्टप नाच्ने होला है नानी भन्नुहुन्थ्यो। अनि त्यो अब कट कट गरेर गर्नुपर्छ त अनि भन्नुभयो। मैले अनि सोधिरहेको थिएँ कि अब कतिले झ्याउ लाग्छ नि त, झ्याउ लाग्छ कि नै, हेर्न त रमाइलो लाग्छ तर चाहिँ हाम्रो त सबै काटिदिन्छ होला है, हामी त देखिन्न होला, थोरै देखिन्छ होला है भन्नुहुन्थ्यो कि।
कतिको फोन आयो जस्तो अब गीत बनाएर यहाँ आइसकेपछि घरबाट छोरी कहिले हो हामी गीत मार्फत देखिने भन्ने कुरा?
एकदमै हाम्रो बहिनीको पनि भर्खरै बिहे भएको थियो। मैले चाहिँ खास त बहिनीको बिहे हुनु, बहिनीको बिहेको लागि नै त्यो गीत चाहिँ एकदम बजाउने सबैजनाले उ गर्नुभएको थियो नि त, वेट गर्नुभएको थियो।
अगाडि
हाम्रो चाहिँ अलिक ढिलो भयो नि त। अनि जब मेरो बहिनीको घरतिरको मेरो बहिनीको सासू पनि जानुभएको थियो कि सुटिङको लागि के, अनि उहाँले चाहिँ सबैजनाले फोन गर्नुभएको थियो कहिले आउँछ सुटिङ, हजुरले गरेको सुटिङ, मैले अब 4-5 दिन त्यत्रो टाइम लाग्छ भन्ने एकदम फोन गर्नुभएको थियो। अहिले चाहिँ सबैजनाले टिकटक बनाउनु भएको छ, रमाउनु भएको छ गीत सुन्ने।
सबैभन्दा अङ्कल खुसी हुनुहुन्छ होइन तिम्रो?
एकदमै।
अब यता हजुरले पनि अब घर परिवारलाई पनि राख्नु भएको छ है गीतमा, कस्तो रेस्पोन्स पाउनुभयो, के भन्नुहुन्थ्यो हुन्छ नि त त्यो भिडियोमा देखाउँदा आफूलाई कस्तो हुन्छ?
बा मम्मी जानुभएको थियो। हाम्रो त यस्तो छ, बा मम्मी यो पहिलोचोटि होइन, पहिले पनि देखिसक्नु भएको छ। अब बाबाले चाहिँ अब मैले कानले सुन्दिनँ के जाने हो टाइपको चाहिँ कुरा गर्नुहुन्छ, तर मम्मीले जाम भनेपछि जानुहुन्छ। मम्मी बाबा जानुभएको थियो। त्यसमा चाहिँ बेहुलो भएको चाहिँ मेरो भान्जा पनि हो, अनि बेहुलीमा चाहिँ आरजे अनु हुनुहुन्छ। अनि बा मम्मी जानुभयो, अनि बा मम्मीको त्यति धेरै उस थिएन, त्यही जग्गीमा बस्नुभयो एकछिन। त्यसपछि फेरि बा मम्मीलाई चाहिँ एकदम हतार हुन्छ कि ला पसल खोल्न पर्यो अब छुट्छ यताउता, फेरि अरे मम्मी आत्तिनुहुन्छ क्या। अनि बेलुकीखेर फेरि बस चढेर आइहाल्नु भयो बुटल।
जो सब आफ्नो ठाउँमा त सुटिङको हिस्सामा पहिलो नै थियो कि मम्मी बुवाको लागि पनि?
ए अँ, त्यो त उनको मेरो हाम्रो बा मम्मीको सबैको पहिलो हो।
त्यो मेरो बाबा चाहिँ देखिन पाउनु भएन, घरमा भर्खरै भैँसी ब्याएको थियो, एकजनाले त हेर्नु पऱ्यो नि त होइन। त्यस कारणले चाहिँ बाबा चाहिँ आउने एकदम, बाबाले चाहिँ एकदम गीत गाउने नाच्ने चाहिँ बाबाको एकदम सोकिङ, बरु मम्मीलाई चाहिँ त्यस्तो वास्ता हुन्न, बाबा चाहिँ एकदम सोकिङ हो। तर चाहिँ अब घरमा भइसकेपछि फ्यामिलीहरूमा धेरै हुनुहुन्न नि त, त्यस कारण चाहिँ घर बस्न बाबा बस्नुभयो, मम्मी चाहिँ आउनुभयो।
अब गीत सङ्गीतमा कलाकार बन्नको लागि काठमाडौँ आउनुभयो धेरै वर्ष पहिले, बुबा मम्मीलाई चाहिँ पहिलोपटक मिडियामा त्यसरी गीत मार्फत देखाएँ पनि भन्नुभयो। एउटा छोरी भनौँ न सन्तान अब यो क्षेत्रमा लागिरहँदा अनि आफ्नो बुबा मम्मीलाई चाहिँ त्यो एउटा क्यामेरामा भिडियोमा देखाउँदा चाहिँ साँच्चीकै भन्दा चाहिँ तपाईँको मनमा के के कुराहरू आउँछ, कतिको त्यो कुरालाई प्राउड फिल गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ यहाँसम्म आउँछु जस्तो लाग्दैन थियो पहिला होइन, जब सङ्घर्ष गर्दै गएँ होइन, मेरो बाबा मम्मीलाई अब देखाउन पाएँ, अझै चाहिँ बाबालाई चाहिँ एउटा गीत रेकर्ड गरिदिन पाएँ, एकदम खुसी हुन्थ्यो जस्तो लाग्छ कि। मेरो एकदम बुवाले चाहिँ एकदम गीत गाउनुहुन्छ कि, एकदम रहर गर्ने के मेरो चाहिँ।
तिजमा गरिदेऊ
आउन चाहिँ हाम्रो फ्यामिली अङ्कल माइला बाबा हामी सबै फ्यामिली नै जति पनि छौँ नि सबैजना एकदम रहरले हुनुहुन्छ। मैले जाम भनेपछि नाइ भन्नुहुन्न कि, त्यस्तो हाम्रो गीत सङ्गीतलाई एकदम बुझेको हुनुहुन्छ क्या। त्यस कारणले चाहिँ अब एउटा अब धोको छ, मम्मीलाई चाहिँ धोको पुरा भयो, अब बाबाको एउटा धोको छ, त्यो पनि बिस्तारै पुरा होला। अब काठमाडौँ आउँदा नि बाबा मम्मीले सायद जन्म दिनुभएर यहाँसम्म आउने उस वातावरण पनि मिल्यो, सङ्घर्ष पनि गरियो, दुःख पनि पाइयो, सुख पनि अहिले सुख पनि हल्का हुँदैछ। जिन्दगीको बाटो पनि त्यस्तै रहेछ, कहिले दुःख कहिले सुख, यसरी नै कटिरहेछ।
अब यो क्षेत्रमा आइरहँदा अथवा काठमाडौँमा आइरहँदा सुरुवाती चरणमा सबैलाई गाह्रो हुन्छ, तर तपाईँको हकमा कुरा गर्दा सबैभन्दा एउटा दुःखको क्षणलाई सम्झिँदा चाहिँ ठ्याक्कै के सम्झिनुहुन्छ दिमागमा चाहिँ, मैले यतिसम्म चाहिँ दुःख पाएको छु है यो सहरमा आएपछि भन्दा चाहिँ के आउँछ?
तर मेरो बस्ने ठाउँ चाहिँ थिएन कि त्यति बेला चाहिँ। मेरो आफन्त नि कोही अहिले पनि के, अहिले त एक दुईजना चाहिँ हुनुहुन्छ। अहिले चाहिँ म आफैले धेरैले चिनेर होला, त्यति बेला चाहिँ म काठमाडौँमा मेरो दुःखको कुरा चाहिँ बस्ने ठाउँ थिएन। त्यति बेला चाहिँ एकदम दुःख पाएँ।
त्यति बेला के बन्दोबस्त गर्नुभयो त फेरि?
त्यति बेला चाहिँ सुरुमा आउँदा मलाई एउटा पुनम वन दिदी भन्ने हुनुहुन्थ्यो, उहाँ दिदीले चाहिँ रुममा राख्नु भएको थियो। उहाँलाई चाहिँ धेरै मिस गर्छु त्यति बेला चाहिँ।
मैले पनि चिन्छु उहाँलाई।
सबैभन्दा चाहिँ एकदमै कहिले भुल्न नसकिने चाहिँ काठमाडौँ जुन बस पार्कबाट गाडीबाट ठ्याक्क भुइँमा खुट्टा राखिसकेपछि अब कहाँ जाने भन्दा चाहिँ प्रश्न खडा भएको थियो तपाईँमा।
म चाहिँ यस्तो भयो, गाउँबाट आउँदा चाहिँ पुनम दिदी यता उसमा डान्स कल्चरमा हुनुहुँदो रहेछ। अनि अब कहाँ बस्ने, उहाँको फोन लागेन, कहाँ बस्ने भन्ने कुरा भयो होइन। अनि त्यसपछि त्यो चिया पसलमा हुन्छ नि, त्यहाँ कुरेर बसेँ क्या। अनि दिदी 10 बजीतिर फोन गर्नुभयो, अनि दिदीले आफ्नो रुममा लिएर जानुभएको थियो।
जुन तपाईँ पहिलोपटक काठमाडौँ आउनुभएको थियो त्यति बेला फोन नलाग्दा चाहिँ के दिमागमा कुरा खेल्थ्यो त्यति बेला?
हजुर, अब सायद हराइन्छ जस्तो लाग्थ्यो कि, एकदमै रोएँ नि त्यति बेला चाहिँ। अब बाबाआमाको कहिले साथ नछोडेको, घरको कान्छी छोरी, अनि त्यही पनि अब गाउँमा जब काठमाडौँ आइसकेपछि छोरी घरबाट निस्किसकेपछि मान्छेको सोचाइ नै अर्कै हुन्छ क्या। अब ला कतै पहिले भाग्यो कि होइन, अब कोही केही नै भयो कि भन्ने हुन्छ नि त। त्यस कारणले चाहिँ अहिले चाहिँ अब दुःख सुख दुःखलाई
त्यति बेला साथमा कति पैसा थियो होला?
जम्मा 1100 कि 1200 थियो
जम्मा है। त्यो पैसाले म काठमाडौँमा चल्छु भन्ने लाग्यो।
सायद। त्यस्तो चाहिँ सोचेँ, अब यदि भयो भने हुन्छ, नभए फर्किन्छु जस्तो चाहिँ लाग्थ्यो, तर हार चाहिँ खाएन।
फर्किने नि त गाडी भाडा पुग्दैन नि त 1100ले, भात खाने हो बाटोमा।
के गर्ने, एउटा उपाय त हुन्थ्यो होला नि त होइन। दिदी नभएको भए एउटा उपाय चाहिँ हुन्थ्यो, अब केही काम गर्छु या केही नै हुन्थ्यो। अब नभए पनि अब केही न केही अब एउटा बाटो त मिल्थ्यो होला।
अब यता ठ्याक्कै एउटा दुःखको कुरा सम्झिँदा उहाँले यो सम्झिन्छ, यो क्षेत्रमा लागिरहँदा तपाईँको दिमागमा के आउँछ जो कहिले चाहिँ भुल्न सकिँदैन क्या, केही गरी पनि भुल्न नसकिने, बार बार झस्काइरहने त्यो कुन पल छ?
त्यस्तो दुःखै भन्न त मिल्दैन। मैले यसलाई अब हिजोका दिनमा रमाइलोकै हिसाबले ल्याइरहेको छु। गर्न त सङ्घर्ष धेरै गरियो होइन। सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ हरिमा दिदी र म आएको हो। आएको अब एक हप्तामै हरिमा दिदीको मलेसियाको लागि, ए मलेसिया है दुबई हो, दोहोरीमा जानुभयो 3 महिनाको लागि। अनि म चाहिँ यहाँ त्यति बेला विशाल भनेर कसैले पनि खासै चिन्नुहुन्थेन क्या, हरिमाको भाइ भनेर चिन्नुहुन्थ्यो त्यति बेला चाहिँ। अनि दिदी गइसकेपछि चाहिँ रुममा बस्न चाहिँ गाह्रो गाह्रै थियो। मतलब मैले चाहिँ एउटा फर्म किनेको थिएँ, फर्ममा सुत्थेँ, ग्यास चाहिँ थियो, बेड किन्ने औकात चाहिँ थिएन त्यति बेला होइन। बेड चाहिँ किनेको थिएन, फर्म किनेको थिएँ। अनि त्यति बेला चाहिँ मेरो एकजना पूजा बिहानी भन्ने बहिनीलाई मैले एकदमै धेरै मिस गर्छु। त्यति बेला चाहिँ त्यो बहिनी पल्लो रुममा, म अल्लो रुममा बस्थ्यौँ। अनि हामीले चाहिँ त्यति बेला भात र अन्डाको झोल खान्थ्यौँ क्या, अन्डाको झोल खान्थ्यौँ, कहिले गुन्द्रुक खान्थ्यौँ। अनि फेरि त्यो बहिनीले चाहिँ दाइ हजुर, उसलाई पनि पकाउन पनि त हुने रहेछ होइन, दाइ हजुरले बनाएको अन्डाको झोल लास्टै मिठो हुन्छ खाऊँ न भन्दै आउँथ्यो होइन। भात र अन्डाको झोल खान्थ्यौँ, त्यो चाहिँ मैले लाइफमा बिर्सिन्न।
जस एउटा हुन त त्यो बेलाको चाहिँ दुःख चाहिँ हो जुन अहिले सुन्दा चाहिँ
पछि चाहिँ त्यो बेलाको दुःख हो, अहिले सुन्दा चाहिँ कस्तो रमाइलो लाग्छ, हिजो त्यस्तो गरिरहेको थियो र पो आज सम्झन लायक छ होइन। अनि पछि चाहिँ एलिना शर्मिलाहरू आइसकेपछि चाहिँ अब हामी 4 महिना भएर दिदी पनि बाहिरबाट आउनुभयो, एक ठाउँ बस्यौँ होइन, एक ढिक्का भएर बस्यौँ। त्यति बेला चाहिँ त्यस्तो थियो। त्यही माथि पनि अब बाथरुमतिर पानी आउँथ्यो होइन, त्यसपछि अनि त्यही माथि अब घरबेटीले रातिमा दोहोरिया काम गरेर आउने भनेपछि राति यहाँ अलि कोठा खोलिदिन पनि त्यस्तै गर्नुहुन्थ्यो होइन। तर सुरु सुरुमा त्यस्तो गर्न, त्यसपछि चाहिँ मेरो बोली व्यवहारले गर्दा चाहिँ प्यारो भएँ, घरबेटीको पनि चापिदिनँ, त्यति समस्या चाहिँ भएन। त्यही हो समस्या चाहिँ, त्यही त्यस्तै त्यस्तै बुझाउन।
जस्तो अब यो क्षेत्रमा लागिरहँदा सलिना नेपाली भनेर आफूलाई कुन गीतले अथवा कुन दोहोरीले कुन टुक्काले धेरै दर्शकमाझ पुगेको याद छ?
मलाई चाहिँ गीतभन्दा पनि म चिनिएको चाहिँ पछिल्लो क्रममा मेरो साथीको कारणले नै हो होइन। अब गीत चाहिँ अब
तिन तारा तिनै हुन्।
पछिल्लो तिन तारा तिनै हुन्। अनि मेरो सुरुमा कानेको झुम्काना सञ्जय गुरुङ, बबु थापा चाहिँ खेल्नु भएको थियो। अनि त्यसपछि अरू अरू तिजको गीत पनि थियो।
मैले बुझेअनुसार तपाईँको साथी अहिले जुन हुनुहुन्न है, संसारमा हुनुहुन्न, तर उहाँले दिएका केही यादहरू तपाईँले कहिले भुल्न सक्नुहुन्न भन्ने मैले सुनिरहेको छु। साँच्चीकै यो समयमा चाहिँ त्यो साथीलाई कसरी सम्झिनुहुन्छ? निरा छन्त्याल हो, मैले यदि म बिराइनँ भने त्यही जस्तो लाग्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
उसलाई चाहिँ जब म मिडियामा देखिँदा, जब लाइभ दोहोरी गाउँदा, जब अझै विशेष गरी तिजको बेला आउँदा तिजका गीत गर्दा होइन, अनि बर्थडेको दिन, अनि दोहोरी साँझ जाँदा सबैमा याद हुन्छ।
निरा छन्त्यालज्यूसँगको एउटा मिठो पल जुन बेला बेलामा आइरहन्छ क्या, कुन संवाद थियो होला, कहाँ गएको पल थियो होला, ठ्याक्कै भन्दा
कहाँको भन्दा चाहिँ त्यो त अब धेरै ठाउँ नै छ, अझै विशेष गरी चाहिँ त्यही जन्मदिनमा चाहिँ एकदमै रमाउँथ्यौँ कि हामी चाहिँ,
कस्तो संवाद हुन्छ तपाईँहरू हुन्थ्यो अथवा हुन्छ नि कतिसम्म तपाईँहरू नजिक हुनुहुन्थ्यो?
एकदमै थियौँ नि। अब अहिले जो साथी आए पनि अब हुन्छ नि उही नै आउँछ क्या, अब त्यस्तो साथी त भेटाउँदैन होइन। अहिले अब जो विशाल एकदमै अहिले उस गरे पनि हुन्छ नि साथीमा सपोर्ट गर्नेमा।
बिर्सन सक्दिनँ माया तिमी बोली हाँसेको।
तपाईँ ठ्याक्कै आँखाले रसायो कि नामले रसाउँछ या यादले रसाउँछ?
यस्तो हो, सपोर्ट भन्ने कुरा चाहिँ यो क्षेत्रमा कोही पनि थिएन कि मेरो लागि, उही नै हो कि सपोर्ट
खाने बस्ने सुत्ने सबै सँगै थियो क्या यिनीहरूको चाहिँ प्रायः जसो।
भन्दा पनि मलाई उसले भन्थ्यो कि यो क्षेत्रमा चाहिँ म स्ट्रगल गर्दै यहाँसम्म आयो, तर आउँदा पनि मलाई सपोर्ट गर्ने कोही पनि थिएन नि त, मेरो घर फ्यामिली त हुनुहुन्थ्यो, तर ऊ चाहिँ एकदमै तँलाई चाहिँ मैले एकदम सपोर्ट गर्छु, म चिनाउँछु भन्थ्यो नि त। तर त्यस्तो साथी चाहिँ नि मैले अहिले पनि क्या कति साथीसँग बोल्छु होइन, तर मलाई एकछिन बोले पनि एकछिनमा गएर कुरा काट्छन् क्या। त त्यति बेला चाहिँ साथीको मेरो साथी भइदिएको भए चाहिँ लगभग यस्तो नगर भनेर चाहिँ उसले झपार्थ्यो क्या। अहिले कोही पनि छैन क्या त्यस्तो, त्यही भएर म एक्लै हिँड्छु, कसैसित पनि त्यो हुन्छ नि धेरै कुरा गर्ने, यस्तो घुम्ने खाने भन्ने हुन्छ नि, त्यस्तो हुँदैन क्या। साथी भन्ने कस्तो हुँदो रहेछ भने अहिले मेरो अगाडि जति तँलाई सपोर्ट गर्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर जति भने पनि त्यो पछाडि गएर त्यसले कुरा काटेकै हुन्छ क्या। त ऊमा थिएन क्या त्यस्तो। हुन त मान्छेले अब के के साथी बिचमा पनि के के सोच्यो होइन, तर पनि मलाई अब मेरो घर फ्यामिली एकदमै अब त्यस्तो हुनुहुन्न नि त, तर एकदम सपोर्टमा चाहिँ मैले साथी चाहिँ एकदमै बा आमा पछि मैले साथी चाहिँ उही मात्र भेटाएको। यत्रो वर्ष मैले लगभग अब एक 10-11 वर्ष 12 वर्षै हुन लाग्यो होइन, तर पनि सपोर्ट गर्ने कोही पनि थिएनन् कि, मेरो दोहोरीमा साथी पनि थिएन।
काठमाडौँबाट उड्नुभयो उहाँ, पोखरामा अस्ताउनु भयो, ठ्याक्कै यो घटनालाई तपाईँले कसरी सम्झिनुहुन्छ त्यो बेला? उहाँ हुनुहुन्छ भने त प्लेनमा थाहा थियो,
सँगै बिहान छुटेर गएको साथी हो नि त।
के थियो अन्तिम संवाद तपाईँहरूको?
ल मैले उसलाई सामानहरू राखिदिएर पठाएको साथी हो। अब म सुत्न थाल्यो, ऊ चाहिँ प्लेन चढेको हो। त्यसपछि चाहिँ मलाई फोन आयो, फोन आइसकेपछि निरा कुन प्लेनमा चढेको भन्दा सायद म्यासेज हेर्दा चाहिँ अब म्यासेज फोन थिएन, त्यस कारणले चाहिँ एक्कासी त्यस्तो घटना थाहा भएको
मैले बुझेअनुसार थुप्रै उहाँसँगका सामानहरू, तपाईँ दुवैजनाको त्यो एउटा फ्रेन्डसिपसँग जोडिएका गिफ्टहरू छन् रे होइन, छन्, तर तपाईँले खोल्नुहुन्न रे, हो?
हो। त्यो चाहिँ कस्तो हुन्छ भने एकदम हुन्छ नि, अब मान्छे त कति बेला के हुन्छ थाहा छैन होइन। त्यो सामानहरू चाहिँ कसैले त्यो अब विशालले केही कुराहरू मलाई दियो भने नि त्यो सामान मैले एकदम सेभ गरेर राख्छु क्या, त्यही मेरो लागि ठुलो चिज जस्तो लाग्छ कि। त्यस कारणले ऊ त छैन नि त, ऊ भयो भने त मलाई फेरि दिन सक्छ नि त, ऊ छैन मलाई फेरि दिन सक्दैन नि त। त्यस कारणले चाहिँ उसँग भएको त्यो सामानहरू चाहिँ एकदमै ख्याल गरेर चाहिँ एकदम त्यो फाटेको पनि तुनेर राखेको छु कि मैले चाहिँ।
त्यस्तो माया छ है।
एकदमै साथीको माया हुन्छ नि, मलाई जिन्दगीमा कसैले गिफ्ट नदिएको, पहिलोचोटि उसले होइन। अब त्यो जिन्दगीमा केक पनि नकाटेको पहिला ऊ हुँदा काटेको। अनि जब अब अहिले त अब मन भुलाउने, अब साथी त हर कुरामा अब केही दुःख पर्दा चाहिँ उसलाई सम्झिन्छु, तर अरू बेला चाहिँ अब यसरी नै चलेको छ। अहिले आयो विशालसँग गीत गरियो होइन, एकदम अब गीत गर्दैन ऊ भएको भए पनि अझै यस्तो गीत गरेको छ भन्ने हुन्थ्यो, तर पनि
टिकटक गरेर सपोर्ट गर्थिन् होला, सेयर गर्थिन् होला।
अलिकति हामी भावुकतिर नै गयौँ। मलाई यो सम्बन्धको बारेमा थोरै जान्न पनि मन लागिरहेको थियो र मैले सोधिहालेँ। हुन त आज हामी गीतको कुरा गरिरहेछौँ, अब यतातिर दुःखको कुरा एउटा पनि सुन्यौँ, तपाईँको पनि सुन्यौँ।
हजुर
अनि अब जिन्दगीमा हाँस्दै जाँदा रम्दै जाँदा फेरि यो कलाकारिता क्षेत्र भनेको आफैमा एकदमै रम्ने र रमाउनको लागि चाहिँ एउटा हिँड्ने क्षेत्र पनि हो नि त होइन।
हजुर
सबैलाई हँसाउन पनि सक्नु पर्यो, नचाउन पनि सक्नु पर्यो, आफैमा एकदमै च्यालेन्जिङ चुनौतीपूर्ण क्षेत्र पनि हो।
हजुर।
तपाईँले चाहिँ जिन्दगीमा सबैभन्दा हाँसेको पललाई सम्झँदा खुसी भएको क्षण चाहिँ के थियो होला?
मेरो खुसी भएको क्षण, ए मेरो खुसी भएको क्षण चाहिँ अब कति बेला थियो? अब खुसी त अब बा मम्मीहरूलाई दिदीबहिनीहरूलाई खुसी देख्दा म जहिले खुसी नै हुन्छु। प्रायः जसो म रुँदा पनि हाँसी जस्तो देखिने मान्छे हो होइन, म रोएको पनि सुहाउँदैन भन्नुहुन्छ सबैले। तर खुसी हुँदा चाहिँ म कति बेला एकदम धेरै खुसी भएको थिएँ भने अब नक्कले बिना चाहिँ अलि म केटाकेटी हुँदै चलेको होइन, त्यति बेला अब चल्यो चल्यो भन्नुहुन्थ्यो, अब हो हो हुर्रे हुर्रे टाइपको लाग्थ्यो। त्यति बेला म त्यस्तो प्रोग्राम गर्ने पनि भइसकेको थिएन होइन, चले पनि। अनि कति बेला खुसी भएको थियो भने एकदमै जति बेला हामीले एकदमै आश गरेको गीत पूर्वै धराना आएको थियो होइन, त्यति बेला चाहिँ गीतको भ्युज राम्रै गइरहेको थियो अनि ट्रेनिङमा आएको थिएन। अनि त्यति बेला चाहिँ मेरो चाहिँ प्रायः जसो 24 घन्टाभित्र ट्रेनिङमा आइसकेको हुन्थ्यो। त्यो गीत 2 दिनसम्म ट्रेनिङमा आएन, यस्तो टेन्सन भइरहेको थियो होइन। अनि फेरि म टोइलेट गएको थिएँ होइन, टोइलेट गएको थिएँ, यताबाट हरिमाई र एलिना चिच्चायो हाम्रो गीत ट्रेनिङमा आयो भन्दै, अनि म पनि चिच्चाउँदै आएको थिएँ क्या, मतलब टोइलेट नबसिकन आएको थिएँ क्या चिच्चाउँदै। त्यति बेला चाहिँ एकदमै खुसी भएको थियौँ हामी सबै फ्यामिली। त्यसपछि त प्रायः हाम्रा सबै पिर नभएको त को छ र, पिर त पर्छ मनमा होइन, तर हामी खुसी नै हुन्छौँ हरेक पलमा।
अब दोहोरी क्षेत्रमा, कलाकारिता क्षेत्रमा विशाल रायमाझी भनेर चाहिँ धेरै दर्शकहरू सामु पुर्याउने गीतलाई सम्झिँदा चाहिँ हुन त तपाईँहरूको अधिकांश गीतहरू चलेको छ, रायमाझी एउटा ब्रान्ड नै भएको छ क्या।
हजुर,
आम दर्शकले चिन्यो भने रायमाझीको गीत चाहिँ कहिले आउँछ होला भनेर तिजमा सर्च गर्ने युट्युबको लिस्टमा पनि पर्छ होइन। अरू बेला सोसल मिडियामा पनि त्यस्तै खोजी हुनेको हामी देखिरहेछौँ। तपाईँलाई चाहिँ आफूलाई एकदमै हुन्छ नि मलाई यो गीतले चाहिँ धेरै माझ पुऱ्याएको है भन्दा कुन गीतलाई सम्झिनुहुन्छ?
सुरुमा त नक्कले भेनाजु नै हो।
अब यो गीत त सुन्नै पर्छ, आफैमा रमाइलो पनि छ, अनि अब यो गीतले त्यति चिनाइसकेपछि यो बिचमा अलि रमाइलो पनि गरौँ।
हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, सलिनालाई भेट्न आएको जुल्पी लर्काई लर्काई, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, सिन्कीलाई पकाउनु पर्दैन, मेरी थुप्रीलाई पकाउनु पर्दैन।
सायद यो भर्खरै आएको वर्ड चाहिँ तपाईँलाई जिस्काउने नाम हो?
मैले मायाले भन्छु उसलाई, मैले बोलाउने नाम नै त्यही हो, मैले पहिल्यैदेखि हो।
ए कतिको रिस उठ्छ
उठ्दैन।
मैले भन्दा रिस उठ्दैन उसलाई, अरूले भन्दा चाहिँ रिस उठ्छ यही नाम अरूले भन्दा।
हो?
मतलब मैले चाहिँ बानी परिसकेको नि त, त्यस्तो हुन्छ क्या, कसैले कसैले बोलाउने बानी परे हुन्छ नि, त्यो मान्छेले भन्दा रिस उठ्दैन। मैले अर्को एकजना हुनुहुन्छ कि मेरो पहिला एकदमै मिल्ने साथी हो, उहाँ र म सँगै पनि यात्रा गरेको बुटोलदेखि पोखरा, पोखरादेखि काठमाडौँ दोहोरी साँझमा होइन, पवित्र सर्तुङ्गे मगर पहिला मेरो साइनो हरायो गाउनु भएको छ, एकदमै राम्रो पनि भयो, 17-18 लाखले हेर्नु भएको छ, लोकगीत हो। उहाँलाई चाहिँ पनि मैले भुड्की भन्थेँ क्या, मतलब त्यस्तो भनेर बोलाउँथेँ। अनि उहाँले चाहिँ मैले भन्दाखेरि हजुर भन्नुहुन्थ्यो, अरूले त्यही शब्द भन्दाखेरि चाहिँ उहाँलाई रिस उठ्थ्यो क्या, मतलब त्यस्तो हुँदो रहेछ, कसैको बोलाउने नाम चाहिँ हुँदो रहेछ क्या, मतलब बोल्दा बोल्दै नजिक हुँदा हुँदै।
अब गीत सङ्गीतमा लाग्नु भएको छ, फेरि तपाईँमा त आफैमा एउटा राम्रो डान्सर पनि हो होइन। तपाईँ एउटा डान्सको हिसाबमा पनि राम्रो फिडब्याक पाउनु भएको छ, हामीले देखिरहँदा चाहिँ तपाईँको डान्स भाइरल पनि हुन्छन्, धेरै दर्शकले रुचाउनु पनि पाएको छ। अब गीतकै कुरा गर्दा केही वर्ष अगाडि सिक्री घाँटीमा गाउनुभयो सहकारीमा, एकदमै चल्यो तिजको बेलामा।
देउरालीमा बर,
अहिले देउरालीमा बर पनि हो सहकारी।
गुल्मीको सिमाना अर्घाखाँची घर।
एउटा गीत त यताबाट नै सुनाउ न मलाई त। अब तपाईँलाई मनपर्ने गीत मध्येको उहाँहरूसँग सहकार्य गरिरहँदा एउटा कुन गीत गाउनुहुन्छ यो बिचमा?
म चाहिँ त्यो मेरो हाई मेरी सङ्गिनी निरा छन्त्यालले र मैले गरेको तिजकै गीत हो। र योभन्दा पहिला चाहिँ मलाई एकदमै गीतहरू आउँदा सायद मलाई सपोर्ट गर्ने दिदीहरू हुनुहुन्छ, एकदमै उहाँहरूलाई सम्झिन चाहन्छु। मैले युट्युब खोल्दिनँ भन्दा पनि उहाँहरूले सपोर्ट गर्नुभएको थियो, खोल्नुपर्छ बहिनी, यस्तो कलाकार हुनुहुन्छ, यस्तो गीत गाउनु भएको छ होइन, तपाईँको आफ्नो पर्सनल युट्युब चाहिँ हुनपर्छ भनेर मलाई सपोर्ट गर्ने अमेरिकाबाट दुर्गा दिदी, जापानबाट धना दिदी, अनि हाम्रो कुपनडोलबाट उमा दिदी, पोखराबाट बिमला दिदी, रेशमा दिदी, पारू दिदी,
मलाई माया गर्ने त कोही छैन,
अनि हाम्रो बुटोलबाट हुनुहुन्छ हाम्रो केसी दिदी, प्रतिमा दिदी।
जिल्लै जिल्लाबाट रहेछ।
एकदमै उहाँहरूले चाहिँ एकदम अझै धेरै पहल गर्नुभएको दुर्गा दिदी, हाम्रो यो 6 जना टिमको दिदीहरूले चाहिँ मलाई,
जयबना सोनम दिदी,
दिदी त छँदै हुनुहुन्छ, आफ्नो जिल्लाको दिदी हो, तर मलाई चाहिँ म एकदमै रोएको देख्न नसक्ने दिदीहरू हुन्छ नि गीत सङ्गीतलाई। अहिले यो गीत आउँदा पनि मलाई भन्दा बढी उहाँहरूलाई चासो छ क्या, उहाँहरूले एकदम सेयर गरिदिने हुन्छ नि, कमेन्ट गरिदिने, अब उहाँको धेरै गए पनि नगए पनि क्या, अब गीतहरूको रिलमा राख्ने, आफूमा बनाउने एकदमै सपोर्ट गर्नुहुन्छ कि दिदीहरूले चाहिँ।
रिपोस्टहरू गरिदिने, टिकटकमा राख्ने,
एउटा सुनाउँ न
त्यो गीत चाहिँ दिदीहरूलाई सम्झिँदै र मेरो प्यारी साथीलाई सम्झिँदै, सायद हामीले यही जमुना दिदीको स्टुडियोबाट नै गीत रेकर्ड गरेका थियौँ हन दिदी, त्यो गीत गाउन चाहन्छु।
ल।
जोबनको धनी हो पाइ छैन, पिराती पनि होला छैन, जोबनको धनी हो पाइ छैन, पिराती पनि होला छैन, हाय मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी, हाय मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
उलाई छैन, जोबानको धनी उपाय छैन, पिराती पनि उलाई छैन। हाय मेरी सङ्गिनी एकैले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
कस्तो मिठो।
तर यो गीत चाहिँ एकदम भिडियो पनि राम्रो बनाएको थियो, तर त्यो गीत चाहिँ हाम्रो निरा छन्तेलको युट्युबबाट हालेका थियौँ, तर अहिले चाहिँ त्यो निरा छन्तेलको युट्युब चाहिँ छैन। हामीले फर्काउन पनि एकदम कोसिस गऱ्यौँ, अब उहाँहरूले त्यो युट्युब के गरिदिनु भयो कि अब हामीले सोद्धा ह्याक भयो भन्नुहुन्छ होइन। तर मलाई अस्ति त्यति बेला त मम्मी बाबा एकदम पीडामा हुनुहुन्थ्यो होइन। मैले साथीले गर्ने कर्तव्य चाहिँ त्यो गीत चाहिँ दिदीले मम्मीले भन्नुभएको थियो, नानी त्यो पहिलेको गीतहरू छ भने त्यो गीतहरू सम्हालेर चाहिँ अर्को युट्युब खोलेर हाल्नुपर्छ कि क्या भन्ने कुरा गर्नुभएको थियो। तर त्यो युट्युबको गीतहरू एउटा पनि छैन क्या। त्यस कारणले चाहिँ मैले अब उहाँहरूलाई जवाब दिन पनि सक्दैन कि अब यो कसरी फर्काउने होइन, त्यो गीत कसरी राखिदिने भन्ने कुरा। त्यसमा चाहिँ एकदम दुःख चाहिँ म सबै कुरा भयो होइन। अब बाबा मम्मी पनि घर बनाएर तल सर्नुभयो होइन, अहिले राम्रै भयो, अब हल्का सम्झिँदै जानु भएको छ। तर एउटा दुःखको कुरा चाहिँ छोरीको युट्युब छैन, उसको युट्युब चाहिँ फर्काउन सकिएन, त्यसमा चाहिँ एकदम दुःख चाहिँ लाग्यो मलाई चाहिँ।
अवश्य पनि, किनभने मान्छे संसारमा नभए पनि सृजना भन्ने कुरा कहिले मर्दैनन् नि होइन। अब यो गीत सङ्गीतमा काम गर्दै जाँदा अब एकपछि एक राम्रो गीतहरू पनि हाम्रो विशालज्यूले चाहिँ गरिरहनु भएको छ, राम्रो आइरहनु भएको छ। तर पनि यो क्षेत्रमा काम गर्दै जाँदा भोलिका दिनसम्मको भविष्यलाई एकचोटि त्यो हुन्छ नि कल्पना गर्दा चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
यस्तो छ, यसमा चाहिँ नयाँ आउनेलाई चाहिँ गाह्रो चाहिँ बेसरी गाह्रो छ, तर चाहिँ मेरो हेर्नुपर्दा चाहिँ म एक्लै छैन, मेरो साथमा दिदीबहिनी हुनुहुन्छ, हरिमा दिदी, शर्मिला बहिनी, एलिना बहिनी, हामी चारजना छौँ। त्यही भएर हामीलाई चाहिँ त्यति हेप्ने चेप्ने चाहिँ धेरै छन् यो क्षेत्रमा होइन, हामीलाई चाहिँ त्यति हेप्न चेप्न सक्दैनौँ, हेप्ने चेप्ने भए पनि हामी चार बहिनी काफी छौँ जस्तो लाग्छ क्या हामीलाई। अब म फेरि प्रोग्राममा गीतै गाउन मात्र नदौडेको भएर हाम्रो चाहिँ व्यवसाय पनि छ दरबार मार्गमा क्विन रोदी क्लब, धेरै जसो म त्यतातिर पनि बिजी हुन्छु। अब दोहोरीले पनि अब धीरे धीरे सुस्त सुस्त खाना पुऱ्याइरहेछ, गीत सङ्गीत पनि चलिरहेछ। अब भोलिका दिनमा जे होला, अब सकेसम्म चाहिँ यत्रो उमेर यही गीत सङ्गीतमै बिताइयो होइन, भोलिका दिनमा पनि गीत सङ्गीतमै बिताउने रहर भएरै, मतलब रहर भएरै यो क्षेत्रमा लाग्या हो र टिकिन्छ जस्तो पनि लाग्छ। सबैले माया गरिराख्नु भएको छ, बिस्तारै माया देखाइराख्नु भएको छ होइन। यदि हुँदै भएन भने विकल्पहरू धेरै छन्, विदेशतिर गइन्छ हामीलाई, यतै केही गरे नि गरौँला।
एकदमै यो क्षेत्रमा अहिले त हेर्ने हो भने टिक्न, त्यसपछि अब सिक्न त बरु सकिन्छ अनि बिक्न पनि अलिकति गाह्रो।
यसमा चाहिँ यस्तो छ क्या, अलिअलि जस्तै अब अलिअलि अब सलिनाले गीत गाउन थाल्यो भने, मतलब अलिअलि सलिना भनेर दुई चारजनाले नाम ल्याउन थाल्यो भने अब सलिनालाई कहाँबाट हुन्छ झार्न पर्छ, त्यसलाई गिराउन पर्छ भन्ने चाहिँ धेरै हुनुहुन्छ। अगाडि आएर फेरि यस्तो चिल्लो बोल्नुहुन्छ, अगाडि आएर पछाडिबाट जरो खन्या खनी गर्ने खाले धेरै हुनुहुन्छ।
तपाईँले के भन्नुहुन्छ यो विषयमा? भोलिका दिनसम्मको भविष्यको कुरा गर्दा चाहिँ होइन, अब धेरै वर्ष काम गर्नुभयो भने जस्तो कतिको भएको छ अथवा यसरी नै निरन्तर रूपमा आफ्नो सपना पुरा गर्दै जाँदा चाहिँ कतिको सहज होला?
अझै भने जस्तो त अझै भएको छैन, सङ्घर्ष अझै पनि गर्दैछु, अझै बाँकी छ, अझै राम्रोसँग चिनिनै पाएको छैन, दर्शकको मनमुटुमा पस्न पाएकै छैन।
बाँकी छ।
अझै राम्रो राम्रो गीत अब राम्रो राम्रो गीतहरू गरेर अब सबैजनाको मनमुटुमा बस्न सकौँ भन्ने छ, आशा चाहिँ छ। अब कतिसम्म सकिन्छ, अब सकुन्सम्म गर्ने हो, यति सकिएन भने अब केही न केही बाटो गरौँला नि भन्ने चाहिँ।
कोठामा बस्दै गर्दा धेरै कुराहरूको चिन्तन गरिरहँदा भगवान्सँग भेट भयो भने के माग्नु चाहिँ एउटा चिज
मैले चाहिँ बाबा आमा साथी,
होइन? बाबा आमा साथी त हुनुहुन्छ नि, तर पनि आफूलाई चाहिँ चाहिरहेको कुराहरूमध्ये अथवा यो भइदिने हुन्थ्यो भने भगवान्सँग त एक चिज माग्न सक्नु पर्यो होइन? भगवान्ले मैले एक चिज जे माग्यो भने पुर्याइदिन्छु भन्नु भइहाल्यो भने पनि
मागेको कुरा त भन्नु हुँदैन।
होइन, तर पनि ठ्याक्कै आफूलाई चाहिँ के कस्तो अवस्थामा देख्न चाहनुहुन्छ, के भएको देख्न सक्नुहुन्छ अथवा घर परिवारमा केही त्यस्तो चाहनुहुन्छ कि भन्ने कुरा।
अब बिहेको कुरा गर्नुभयो
भनेपछि उहाँलाई एउटा कोही चाहिएको छ हो
यस्तो त्यो भगवान्सँग त्यस्तो त्यो उ नै हुँदैन कि मैले त्यो मागे के अरे मागेर बस्ने भ्याउँदा नि भ्याउन्न
कुराकानी हुन्न।
होइन? टुप्लुक्क अगाडि आइदिनु भयो भने
माग बाली के माग भन्न भने
त्यो त होइन। त्यस्तो अब आइहाल्यो भने चाहिँ अब त्यति बेलै सोचौँला होइन। अब अहिले चाहिँ यस्तो छ, अब अहिले खासै सोच्ने फुर्सद पनि छैन। अब बेलुका राति एकदमै काम गर्ने होइन, अब 4 बज्छ आएर सुत्यो, कहिले लाइभ दोहोरी भने लाइभ उठेर लाइभ दोहोरी गयो, खाने त फुर्सद हुन्न, के माग्नेको त कुरै छोडिदिनुहोस्।
यता चाहिँ के माग्नुहुन्छ होला भगवान् ट्याक्क अगाडि आएर एक चिज माग्न भन्नुभयो भने?
मलाई मैले के माग्थेँ भने मेरो बाबाले कान सुन्दै हुन्थ्यो भनेर माग्थेँ होला सायद।
इमोसनल बनाइहाल्नु भयो साँच्ची। मैले जस्तो अस्ति हाम्रो एलिनाजीले नै कुरा गर्नुभएको थियो, बरु म त नाचेको बुबाले देख्नुहुन्छ तर छोराछोरीहरू त्यति धेरै गीत गाउनु भएको छ, चल्नु पनि भएको छ, आवाज कस्तो छ भनेर सुन्न सक्नुहुन्न भन्नुभएको थियो।
देख्नुहुन्छ,
यो शब्दले अति नै मन छोएको थियो होइन? साँच्चीकै भन्यो भने एलिनाजी नाचेको देख्नुहुन्छ तर छोराले छोरीले गाएको देख्नुहुन्न।
देख्नुहुन्छ।
तपाईँले जस्तो
सानैबाट हो पहिला।
त्यो पहिले हाम्रो बाबा इन्डियामा भर्ती हुन जानको अरे, त्यो भर्ती हुँदाखेरि के भएको थाहा छैन, त्यसपछि सुन्न छोड्नको अरे होइन। हाम्रो मम्मीलाई बिहे गर्दा चाहिँ सुन्नुहुन्थेन, मतलब अलिअलि अलिअलि सुन्नुहुन्थ्यो चिच्याएर बोल्दाखेरि। अहिले चाहिँ ठप्पै हो, मतलब इसाराले मम्मीले बोलेको चाहिँ बुझ्नुहुन्छ, हामीले बोलेको चाहिँ त्यति धेरै बुझ्नुहुन्न, इसारा गर्नुपर्छ। त्यही हो दुःख। मलाई सबै कुरामा एकदमै लक्की छु जस्तो लाग्छ, साथ सपोर्ट पाइरहेको हुन्छु, माया पनि सबैले गर्नुहुन्छ होइन। मलाई हरेक कुरामा इमोसन गराउने कुरा नै त्यही हो क्या, मतलब मैले कस्ता गीत गाएको छु, छोराको स्वर कस्तो छ, राम्रो छ कि राम्रो छैन, छोरीहरूको स्वर कस्तो छ, मलाई सुनाउन नसकेको एकजना बाबा मात्रै हो क्या।
एकदम यो भनेको चाहिँ तपाईँहरूले चाहिँ भगवान्सँग माग्ने कुरा नि यही छ एउटा, अनि यो भइदियो भने आफूलाई चाहिँ एकदम पूर्ण रूपमा छु जस्तो पनि लाग्छ होला।
एकदम त्योभन्दा मेरो अर्को खुसी त कुनै पनि छैन।
अहिले अर्घाखाँची महोत्सव लाग्यो होइन, सकियो पनि। मैले बुझेअनुसार चाहिँ त्यो महोत्सवतिर तपाईँहरूको
गइ नि हौ तिमी।
आगमन भएन अरे, दर्शकहरूले धेरै खोज्नुभयो अरे, तर आयोजकले नबोलाएर जानु भएन या बोलाउँदा बोलाउँदै नजानु भएको के हो यो खास?
यो विषयमा चाहिँ यस्तो छ, अहिले अब पछिल्लो क्रममा प्रोग्राम गर्ने ठाउँमा हामी दुनियाँ ठाउँमा पुगेका छौँ, लगभग विदेशतिर पनि दुई चार ठाउँमा गइयो होइन, सबैले माया गर्नुहुन्छ र अरू जिल्लामा प्रायः जिल्लामा हामी पुगिरहेका हुन्छौँ, गइरहेका पनि छौँ, सबैले माया गर्नुहुन्छ होइन। अहिलेसम्म म नपुगेको प्रोग्राममा नपुगेको भन्नुपर्दा चाहिँ एउटा अर्घाखाँची महोत्सव, एउटा बुटोल महोत्सव, जुन बुटोल पनि मेरै ठाउँ हो, अर्घाखाँची पनि मेरै ठाउँ हो।
आफ्नै ठाउँ
अर्घाखाँची मेरो जन्मथलो हो, बुटोल मेरो कर्मथलो हो होइन। यस्तो छ यसमा चाहिँ बुटोलबाट चाहिँ हिजोका दिनमा मलाई यति खोजिन्थ्यो नि, किनकि मैले रूपन्देही प्रतिष्ठानबाट हरेक जिल्लामा मेला महोत्सव हुँदाखेरि दोहोरी गाउँदै हिँड्या हो र प्रथम भएर पुरस्कार लिएर, पुरस्कार त पैसै त दिइन्थेन कि, तर प्रमाणपत्रहरू धेरै दिएको। त्यति बेला चाहिँ विशाल कहाँ छ भनेर जहाँबाट भए पनि सर्च गरेर भए पनि मलाई त्यति बेला त्यहाँ टुप्लुक्काइन्थ्यो र दुनियाँ ठाउँमा गएर गाएर प्रमाणपत्र लिएर दिएकै हो होइन। त्यति बेला चाहिँ मेरो एकदम आवश्यकता थियो। अब अहिले त्यति बेला चाहिँ उहाँहरूलाई पैसा दिन पर्थेन नि त मलाई जे भए पनि। अहिले चाहिँ मेलामा बोलाए त पैसा दिनुपर्छ होइन। अनि आफ्नो ठाउँको नजिकको तीर्थ हेला भनिन्छ नि त, तीर्थ हेला भएको नि हुनसक्छ होइन। दुनियाँ अहिले राम्रोसँग लाइभ दोहोरी गाउन नसक्ने, एउटा गीत नगरेका अर्को गीत गएर गाइराख्ने मान्छे गएको देखिन्छ होइन। त्यसमा चाहिँ दुःख लाग्छ। अर्घाखाँचीमा चाहिँ के छ भने मेरो जन्म जिल्ला हो, मैले अर्घाखाँचीको लागि दुई चारवटा गीत पनि गाएको छु। सायद अर्घाखाँचीको बारेमा धेरै गीत गाउने मध्ये मै पर्छु होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अर्घाखाँचीको जति पनि जनता दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अथाह माया गर्नुहुन्छ, हाम्रो अर्घाखाँचीको सान भन्नुहुन्छ, मलाई त्यसमा एकदमै गर्व लाग्छ। अर्घाखाँची मेलामा चाहिँ अब त्यहाँ पनि दुई चारजना वरिष्ठै हुनुहुन्छ होला सायद, त्यही भएर सम्झिनु भएन होला। कुरा चाहिँ धेरै आउँथ्यो मलाई, अर्घाखाँची महोत्सवमा किन आउनुहोस्, बुटोल महोत्सवमा किन आउनुहोस् भनेर कुरा चाहिँ धेरै आउँछ मलाई।
तपाईँलाई
म नगएकै त्यही बुटोल र अहिलेसम्म जहाँ जहाँ पुगेँ त्यसमा मलाई खुसी भन्दा पनि अहिलेसम्म म बुटोल र अर्घाखाँची नपुगेकोमा दुःख लाग्छ।
एकदम यो त झन् पीडादायी कुरा नै हो होइन।
अनि त्यसपछि फेरि अर्को कुरा के छ भने त्यहाँबाट कुरा गर्न भने कस्तो हिसाबले कुरा गर्नुहुन्छ भने होइन, बुटोलतिर त 3-4 हजारमा आइरहेछन् कलाकार होइन, त्यसपछि फेरि काठमाडौँबाट त 10-12 हजार आउँछ होला नि, त्यस्तो हिसाबले कुरा गर्नुहुन्छ क्या। राम्रोसँग कुरा गर्न भने त्यो हाम्रा अर्घाखाँचीका सानो हो अथवा बुटोलका सानो हो, ल आइजाऊ भन्ने तरिकाले पहिल्यै फोटो छपाएर कुरा गर्नुहुन्छ भने त्यहाँ गएर हामी उल्टै फ्रीमा प्रोग्राम गएर उल्टै 2-4 हजार दिएर पनि आउन सक्ने क्षमता छ क्या अहिले होइन। तर पहिला फोटो हुन्न, फोटो हुने बेला ए लाइभ दोहोरी राम्रोसँग गाउन नजान्ने तिनीहरूको फोटो टाँसिएको हुन्छ होइन। हाम्रो फोटो भन्ने नाम नमस्कार हुन्न, पछिबाट अरूहरूले प्रेसर पारिसकेपछि यो त हाम्रो गाउँठाउँको हो नि, यसलाई पनि बोलाएको भए हुन्थ्यो भन्ने कुरा दुनियाँ ठाउँबाट आइसकेपछि फोन गरेर त्यस्तो टाइपको कुरा गर्नुहुन्छ। त्यसपछि को जान्छ, चित्त दुख्दैन?
तपाईँ जानुभएको छ आफ्नो ठाउँतिर? अहिले महोत्सवमा बोलाउनु भयो कि के खबर आएन कि के भयो?
म चाहिँ अर्घाखाँचीमै थिएँ,
मेला महोत्सव मेला लाग्दाखेरि
अर्घाखाँचीमै थिएँ। मेरो फुपूहरूले चाहिँ के भन्नुभएको थियो फोन गरेर, नानी तेरो नाम फुकेको छ, नाम फुकेको छ, भोलि जाने हो र प्रोग्राममा, तेरो भोलि पालो हो र भन्नुहुन्थ्यो। मलाई थाहै छैन, म आफैलाई थाहा छैन। अब त्यहाँ नाम बोलाउनु भयो कि पोस्टर टाँस्नु भएको छ। अब फोन गरेर खोइ पोस्टर चाहिँ फोन चाहिँ ऊ चाहिँ गर्नुभएको थियो अरे, माइक चाहिँ फुक्नु भएको थियो, नाम चाहिँ अब के भनेर फुक्नु भयो थाहा भएन।
पोस्टर थियो तिम्रो, यो मेरो नाम भन्दै दोहोरिने
जस नामको चाहिँ प्रचार भयो भने एक प्रकारले बेचियो नाम चाहिँ, तर तपाईँहरूलाई सम्पर्क गरेर आउने खालको।
फेरि यस्तो पनि हो, अब त्यो नाम बोलायो भन्दैमा र अरूले कार्यक्रम जाम भन्दैमा चाहिँ म खासै जाँदा पनि जाँदैन। अब जे हो प्रोग्राममा पनि यस्तो हो, गएर फेसबुकमा फोटो हाल्नलाई मात्र प्रोग्राममा गइँदैन। एउटा कुरो अरूले देख्दा चाहिँ ओहो कति प्रोग्राम गरेको अब हुन्छ नि, एक यो त कति कमाहा भन्ने बाहिर चाहिँ देख्दा आफू चाहिँ केही छैन होइन।
त्यस्तो पनि छन्।
त्यो गर्नलाई चाहिँ बरु प्रोग्राममा जाने, अब राम्रो ठाउँमा सम्मान गर्नुहुन्छ भने जाने, नत्र नजाने।
अन्तिममा छ एउटा दुवैजनाले गाएकै गीत सुन्दै छुट्यौँ।
हस् हुन्छ
त्यस सिक्री घाँटीमै हुन त अरू पनि गाउनु भएको छ, अहिले भर्खरै पनि अब लाउरे टाँसिएको भिर पनि आयो।
कि देउरालीमा बढी गाउने होला। हे सबैलाई नमस्कार, के छ हाम्री कान्छीको समाचार, देउरालीमा बर गुल्मीको सिमाना अर्घाखाँची घर, गुल्मीको सिमाना अर्घाखाँची घर,
असल होस् दम्पति, केही होइन रूप, केही होइन सम्पत्ति, देउरालीमा
देउरालीमा बर गुल्मीको सिमाना अर्घाखाँची घर, गुल्मीको सिमाना अर्घाखाँची घर।
गुल्मीको सिमाना अर्घाखाँची घर, गुल्मीको सिमाना अर्घाखाँची घर।
हुन्छ, अब गीतको बारेमा धेरै हामीले कुरा गऱ्यौँ। अब अन्तिममा जाँदा जाँदै अब लाउरे टाँसिएको भिरको थोरै केही कुरा छ भने भन्नु होला, होइन भने सोध्न मन त धेरै नै छन् होइन, जति कुरा गर्दै गयो त्यति लम्बिँदै पनि जाने हो। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा मैले के भन्न चाहन्छु भने होइन, जतिले थाहा पाउनुभएको छ थाहा पाउनुभएको छ, थाहा नपाएकोले पनि एकचोटि विशाल रायमाझी युट्युब च्यानलमा गएर लाउरे टाँसेको गीत हेरेर थाहा पाउनुहोला। र हजुरहरूको टाइम मिल्छ भने कुनै दिन टाइम मिलाएर चाहिँ अर्घाखाँचीको सुपा देउरालीसम्म पुग्नुहोला, दर्शन गर्नुहोला, मनोकामना पुरा हुन्छ होइन, भारी मन शान्त हुन्छ। सबैजना जानुहोला अर्घाखाँची सुपा देउरालीमा। अनि विशाल रायमाझी युट्युब च्यानलमा गएर सबैजनाले लाउरे टाँसेको गीत हेरिदिनु होला। अनि मिल्छ भने यसो टिकटकतिर पनि टिकटक गरिदिनु होला। यहाँ त कस्तो छ भने फेरि लम्बिने होला होइन इन्टरभ्यू, मैले थोरै बोलिहालेँ होइन। कस्तो छ भने होइन, नचिनेकोले चाहिँ टिकटक यति धेरै गरिदिनु आउँछ, टिकटक चाहिँ राम्रो गइरहेछ, राम्रो चलिरहेछ, टिकटकमा गरिदिनु भएको छ। जो चिनेको हुन्छ त्यसले चाहिँ भिडियो आए पनि यसरी स्किप हानिदिन्छन् क्या, त्यो चाहिँ नगरिदिनु होला। एक दुईवटा सपोर्ट गर्दैमा केही बिग्रिन्न, भोलि बिहान हजुरहरूको पनि गीत आउँछ होइन, केही आउँछ, हामीले पनि सपोर्ट गर्ने ठाउँ आउँछ होइन, त्यही भएर माया गरिदिनु होला, त्यही हो।
अन्तिममा जाँदा जाँदै।
सेम टु you, त्यही नै हो। अब सबैजनाले माया गरिदिनु होला, आगामी दिनहरूमा पनि अझै राम्रो राम्रो गीत गाउन पाऊँ, हजुरहरूको आशीर्वाद मिलोस्।